अगाडिको बाटो हेरेर कमी कमजोरी सच्याएर अगाडि बढ्ने हो। गल्ती कमजोरी सबैबाट हुन्छ, राजनीतिक पार्टीबाट हुन्छ र सबै संस्थाहरूबाट हुन्छ। यसलाई चाहिँ निराकरण गरेर अगाडि बढ्नुपर्छ हामीले भन्यौँ। तर केन्द्रीय कार्य समितिको बैठक विश्वमा कीर्तिमान राख्ने गरी हाम्रो पार्टीको नेता देवराज चालिसेले गुगल खोलेर पत्ता लगाउनु भएछ, कहाँ हुनुहुन्छ यहाँ, र उहाँले भन्नुभयो भएछ संसारमा सबभन्दा लामो बैठक चिनिया कम्युनिस्ट पार्टीको बसेको रहेछ, जम्मा 23 दिन। हाम्रो त 1.5 महिना पुग्दैछ, 1.5 महिना। संसारका कीर्तिमानहरूलाई हामीले भङ्ग गरेर केन्द्रीय कार्य समितिको बैठक बसिसक्दा पनि आज असोज 28 गते सुरु भएको बैठक आज मङ्सिर महिनाको हिसाबले त असोज कार्तिक मङ्सिर महिना गणना गर्दा त 3 महिना, दिन गणना गर्दा 1.5 महिना बैठक बस्दा पनि हामी निष्कर्षमा पुग्न सकेका छैनौँ। बल्ल बल्ल हामीले निर्वाचन आयोगमा पार्टी दर्ता गराउने भयौँ, दर्ता गरायौँ, त्यसपछि निर्वाचनमा भाग लिने भयौँ। योभन्दा बढी हामीले निष्कर्ष निकाल्न सकिरहेका छैनौँ। त्यसैले आदरणीय साथीहरू, भोलि बैठक भनिएको छ, सर्ने हल्ला पनि छ, सर्ने हल्ला नै सत्य हुन्छ, गर्ने हल्लाभन्दा सर्ने हल्ला सत्य हुन्छ। आजसम्म गर्ने हल्ला धेरै सत्य भएको छैन, सर्ने हल्ला वास्तविक भएको छ। त्यसैले सर्ने हल्ला पनि छ। सर्ने हल्लाका बावजुद पनि हामीले चाहिँ आज एउटा राष्ट्रिय सभागृहमा ऐतिहासिक सभा गरौँ। औसत सभा होइन यो। नेपाली कांग्रेस आज इतिहासको त्यस्तो दोबाटोमा छ। मुलुकको राजनीतिलाई सही बाटो दिन सक्यौँ भने नेपाली कांग्रेस नेपाली राजनीतिको एउटा त्यस्तो स्तम्भको रूपमा जसले जुन इतिहास निर्माण गरेको छ त्यही इतिहासको निरन्तरतालाई अगाडि बढाएर मुलुकको राजनीतिको अभिभावक र प्रमुख केन्द्र बन्छ, प्रमुख स्तम्भ बन्छ। तर यदि मुलुक अँध्यारो सुरुङमा गयो भने इतिहासले हामीलाई प्रश्न गर्छ। हाम्रा नेताहरूको नाम स्मरण गर्दा हामी गौरवान्वित हुन्छौँ। त्यसैले आज हामी फेरि नेपाली कङ्ग्रेसको गौरवलाई कायम गर्न, त्यो इतिहासलाई कायम गर्न, इतिहासलाई निरन्तरता दिन आज हामी यहाँ भेला भएका छौँ। हाम्रो आग्रहलाई सकारात्मक रूपमा लिनुहोस्, उत्सवको रूपमा विशेष महाधिवेशन गरौँ, महोत्सवको रूपमा एउटा वर्ष दिनमा आउने दसैँ अथवा विभिन्न धर्म सम्प्रदाय अनुसारका चाडबाड जसरी मनाउँछौँ चाडबाड मनाउँ, मुलुकलाई सन्देश दिउँ, अरू पार्टीहरूलाई सन्देश दिउँ। अरू राजनीतिक पार्टी अघि नै भने एमाले जस्तो, माओवादी जस्तो 12 थरी चाहिँ झगडा चाहिँ चलाएर 12 थरी घटकलाई मिलाएर हिँडेका पार्टीहरू जस्तो त हाम्रो पार्टी होइन नि। त्यसैले पार्टीलाई एकताबद्ध बनाएर, पार्टीलाई सङ्गठित बनाएर, यसको संस्थागत चरित्रलाई बचाएर, हाम्रो विगतको इतिहासको हाम्रो जुन प्रतिष्ठालाई जोगाएर हामी अगाडि बढौँ भनेर हामीले यो विशेष महाधिवेशनको प्रस्ताव दर्ता गराएका हौँ। एउटा हस्ताक्षर निकाल्नुहोस् त, फर्जी हस्ताक्षर एउटा निकाल्नुहोस् त। अनि ओहदामा बस्या छ, सरकारमा बस्या छ, पार्टीका विभिन्न ठाउँमा घुमी फिरी पुगेको छ, राष्ट्रिय सभा पुगेको छ, समानुपातिक पुगेको छ, प्रतिनिधि सभामा चुनाव लड्या लडै छ, 48देखि लड्या लडै छ। आज पार्टीका साथीहरूलाई अपमान गर्ने, साथीहरूको कारणले खडा भएको आसनमा बसेर पार्टीका साथीहरूको कारणले प्राप्त गरेको अवसर छोपेर आज आएर चाहिँ नि पार्टीका साथीहरूलाई ललकार्ने, पार्टीका साथीहरूलाई अपमानित गर्ने अधिकार तपाईँहरूलाई छैन। म खबरदारी गर्न चाहन्छु। हामी नेतृत्व बदलौँ भन्दैछौँ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, हामी नीतिमा समसामयिक सुधार गरौँ भन्दैछौँ, पुनरावलोकन गरौँ भन्दैछौँ। त्यसपछि हामी विधानमा संशोधन गरौँ भन्दैछौँ, मङ्सिरमा गरौँ, पुसको पहिलो हप्ता गरौँ, विधान संशोधन गरौँ। नयाँ पुस्ताका 21 वर्षदेखि 19 वर्षदेखि माथिका हाम्रा करिना पुरीदेखि, पूजा फुयालदेखि, अर्को करुणा कटुवालदेखि, मैले सिम्बोलिक रूपमा भने है, मैले महिला छात्रै छात्राको नाम भने मैले, अरू साथीहरू पनि हुनुहुन्छ युवाहरू, उहाँहरूलाई त विशेष महाधिवेशनबाट हामी पार्टीको आधारभूत तहबाट उठाएर केन्द्रीय समितिमा पुर्याउन चाहन्छौँ नि। हामी यही मङ्सिर र पुसभित्र गर्न चाहन्छौँ, पार्टीको सर्वोच्च कार्यकारी निकायमा हामी पुर्याउन चाहन्छौँ। हामीसँग तर्क छ, हामीसँग बाटो छ। बहस गर्न आँट नगर्ने, आँखा जुदाएर कुरा गर्न नसक्ने घरमा आएका व्यक्तिहरूलाई जथाभावी बोलेर, मिडियामा जथाभावी बोलेर हामीलाई बदनाम गर्ने अधिकार तपाईँहरूलाई छैन। परम आदरणीय सभापतिज्यूप्रति गहिरो सद्भाव राख्दै, आदर भाव राख्दै आग्रह गर्न चाहन्छु म मेरो मन्तव्यको अन्तमा कि हामी विशेष महाधिवेशन गरौँ। तपाईँको सम्मानलाई हामी घट्न दिने छैनौँ, तपाईँको प्रतिष्ठालाई कमजोर हुन दिने छैनौँ। इतिहासमा जे जति प्रश्न उठे ती सबै प्रश्नलाई मेटाएर नेपाली कङ्ग्रेसको सम्मानित एउटा नेताको रूपमा तपाईँको बाँकी जीवनलाई हामी चाहिँ सुखद बनाउन चाहन्छौँ, सहज बनाउन चाहन्छु, यो आग्रह गर्न चाहन्छु।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।